ए भाइ ठोक ठोक ठोक, उचाल पछार, त्यसलाई उचाल पछार, जसरी भए पनि गोल हान्नुपर्छ। ह्यान्ड स्यान्ड केही भएको छैन, खाली हो त्यो भन्ने। प्लिज मेरो भाइ, ओ भाइ धकेलेर पछारेर भए पनि प्लिज मेरो भाइ, प्लिज भाइ, ए भाइ पछार, ए ह्यान्ड स्यान्ड केही भएको छैन, खाली हो, हात उठाउने। सबैजनाले अब थुक्ने रहेछ दिदी सुर्ती खाने भन्दा तनाव भयो थियो सर। सुर्ती खाने रहेछ यो दिदी, जाँड खाने रहेछ, जाँडको तालमा आयो भनेर कोहीले कमेन्ट गर्यो, कोहीले सुर्ती खाने रहेछ यो दिदीको त बानी ठिक नरहेछ भने। त्यो देखेर यस्तो रातभरि सुतेन सर। गोल घुमाउन फन्काउन रिटाउन सक्नु पऱ्यो, त्यत्तिकै हुन्छ र गोल। यो मान्छे धेरै लुज्जर खेलाडी रहेछ, लुज्जर खेलाडी भनेको थिएँ मैले। भाइ ए भाइ ए भाइ कन्ट्रोल कन्ट्रोल भाइ प्लिज मेरो भाइ, ए भाइ ठोक भाइ ठोक, ए किप्परको हातमा, ए भाइ अलि राम्रोसँग खेल के दिमाग खराब भयो नआत्तिएर खेल न, अलि अगाडि बढाऊ यार। तनाव भयो त्यो। अब त्यस्ता कमेन्टहरू कहिले पनि नदेखेको, गाली नखाएको, कोही कोही गाली जस्तो कस्तो कस्तो लाग्यो। अनि बुढा पनि अलिक टाढा हुनुहुन्छ, डर लागेको थियो अब गाली गर्नुहुन्छ कि भनेर। I love you मेरो भाइ, अब त हान गोल भने त्यतिभन्दा पनि गोल भएन। अनि यस्तो तनाव भयो, ए ल्या I love you फेरि त अब भएन, गोल हान्दैनस् भनेको थिएँ। तिनी तिनी कुराहरू भाइरल भयो कि सर। पित्रिक पित्रिक थुकेको थिएँ कि सर। विकास साई भन्ने पत्रकारले पनि हाल्नु भएको रहेछ। अब यहाँको त डिलिट गर्ने, अब यो विकास साईलाई त हामीले चिनै छैन, कसरी गर्ने यो डिलिट, यो त मेरो बेइज्जतै भएको भनेर भने।
दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द्र साउद हो। दर्शक महानुभावहरू, यतिखेर भने म कैलालीमा छु। यतिखेर हाम्रो विशेष कामले कैलाली जिल्लामा थियौँ। त्यही क्रममा एकजना दिदी ट्याक्कै भाइरल पनि हुनुभएको रहेछ। यही समयमा ट्याक्कै संजोगले दिदीसँग भेट हुन पुगेको छ। यतिखेर भने हामी कैलाली जिल्लाको अन्डया भन्ने ठाउँमा छु। यतिखेर सामाजिक सञ्जाल यत्र तत्र पुरै दिदीको मात्र चर्चा छ। आज धेरै कुराहरू गर्नेछौँ, कसरी भाइरल हुन पुगियो होइन, यो कुराहरू सबै तपाईँहरूको माझ राख्नेछु। तपाईँले भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि मजाले कमेन्ट गर्नुहोला। दिदीलाई के भन्न चाहनुहुन्छ त्यो पनि मजाले कमेन्ट गर्नुहोला। र तपाईँले टिकटक सामाजिक सञ्जालमा दिदीको भिडियो हेर्नुभएको थियो भने मजाले उहाँको नामसहित कमेन्ट गर्नुहोला भन्दै लाग्छु म अब कुराकानीतर्फ। नमस्कार, स्वागत छ दिदी।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठीक छ भाइ।
हजुरको शुभ नाम?
मेरो नाम गौरी बुढा हो।
गौरी बुढा।
हजुर
दुई चार दिनभित्र निकै नै सामाजिक सञ्जाल यत्र तत्र निकै नै चर्चा परिचर्चा कमाइराख्नु भएको छ,
हजुर, टिकटकबाट।
खास टिकटकबाट।
हजुर,
खास के कारणले तपाईँ यति चर्चा कमाउनु भयो?
खास हाम्रो यो फुटबल गेम थियो सर।
हजुर।
अब त्यो फुटबल गेम खेल्दाखेरि अब आफ्नो टिमलाई सपोर्ट गर्दाखेरि त्यो एकदमै जोसिएर बोलेको शब्दहरू नै सबैजनाले रुचाइदिनु भयो, त्यसैले भाइरल भयो।
ए के भन्नुभएको थियो?
मैले भनेको थिएँ अब हाम्रो टिमले हारिरहेको थियो क्या गौरीगङ्गाको, अनि कर्णाली एक्सलाई चाहिँ जितिरहेको थियो, त्यसैले यस्तो तनाव भयो थियो नि जोसको तालमा ए भाइ ठोक ठोक ठोक, उचाल पछार, त्यसलाई उचाल पछार, जसरी भए पनि गोल हान्नुपर्छ, ह्यान्ड स्यान्ड केही भएको छैन, खाली हो त्यो भन्ने भनेर चिल्लाएको थिएँ सर।
ए हजुर। ए खेलाडीहरूले पनि सुन्नुभएको थियो?
हजुर, क्याप्टनले सुनेर thank you दिदी भनेको थियो क्याप्टनले पनि, अनि त्यति नै भएको थियो। त्यो चाहिँ यो चाहिँ मेरो छिमेकी नन्द हुनुहुन्थ्यो, उहाँले मलाई नभनेर खिच्नु भएको रहेछ, हाल्नुभयो।
अनि कसले खिचिदिनु भएको थियो त्यो भिडियो? ए हजुर। ए
अनि 2 मिलियन क्रस भइसकेपछि भाउजू तपाईँको त भाइरल भयो भन्नुभयो। अनि के हो र त्यो भाइरल भने सबैले सुनिसके यताउति भयो भने, अनि खै देखाउनु त भने, मलाई त त्यो 2 मिलियन पनि थाहा थिएन सर, कति हो र भनेर भने।
ए
अब त्यो 20,000 भन्दा बढी, अहिले त 20,000 भन्दा नि धेरै भइसक्यो, अब 3 मिलियन पुग्न लागिसक्यो।
ए 2 मिलियन भनेको 20,000 हो?
नै 20 लाख मैले भने त्यति बेला 20,000 हो र भने, होइन क्या यो लाख हो भन्नुभयो।
ए हजुर। ए
अनि त्यसपछि त्यो अब मिलियन थाउजन्ड भन्ने त थाहा थियो त्यति बेला, त्यसमा अब याम भनेको के भनेको थाहा थिएन कि सर।
ए सामाजिक सञ्जालमा
थाहा थिएन सामाजिक सञ्जालमा। अब 2.4K लेखेँ, अरे एम लेखेँ त अब कति हो कति हो त्यो एम भनेको।
थाहा थिएन।
अनि त्यस्तो भयो, त्यसरी नै भाइरल भयो।
एक्कासी भिडियो हेर्दाखेरि के मनमा के कुराहरू खेल्यो?
मलाई के कुरा भन्दा नि अब सबैजनाले अब थुक्ने रहेछ दिदी सुर्ती खाने भन्दा तनाव भयो थियो सर। सुर्ती खाने रहेछ यो दिदी, जाँड खाने रहेछ, जाँडको तालमा आयो भनेर कोहीले कमेन्ट गर्यो, कोहीले सुर्ती खाने रहेछ यो दिदीको त बानी ठिक नरहेछ भने। त्यो देखेर यस्तो रातभरि सुतेन सर। अनि ए यसलाई डिलिट गराउ त कसरी हो भनेर भने। त्यहाँदेखि त फेरि अर्को विकास के भने, विकास के अरे भाइ, विकास शाही भन्ने पत्रकारले पनि हाल्नु भएको रहेछ। अब यहाँको त डिलिट गर्ने, अब यो विकास शाहीलाई त हामीले चिनै छैन, कसरी गर्ने यो डिलिट, यो त मेरो बेइज्जतै भएको भनेर भने।
ए
भन्दा भन्दै भन्दा भन्दै त्यो त झन् धेरै पुगेछ। अनि मेरो टिकटकमा पनि भ्युजहरू धेरै बढ्न लाग्यो नि, झन् ए नफालौँ यो त भ्युज बढ्न लाग्यो भने
ए कसरी थुक्नु भएको थियो?
पित्रिक पित्रिक थुकेको थिएँ कि सर। त्यही
हजुर, यो दिदीले जाँडको तालमा थुकेको, सुर्ती खाएर थुकेको भन्ने भयो।
सुर्ती खायो जाँडको तालमा, सुर्ती चाहिँ तपाईँलाई फ्री डेलिभरी गर्छु, अनि ल दिदी के हो यस्तो यस्तो भनेको थिएँ सर। तनाव भयो त्यो। अब त्यस्ता कमेन्टहरू कहिले पनि नदेखेको, गाली नखाएको, कोही कोही गाली जस्तो कस्तो कस्तो लाग्यो।
ए
अनि बुढा पनि अलिक टाढा हुनुहुन्छ, डर लागेको थियो अब गाली गर्नुहुन्छ कि भनेर। पछि उहाँ देखिसकेपछि मलाई रिसाउनु भयो, के हो त्यो बौला जस्तो त्यो बोल्ने त्यसरी बोल्छन् भन्नु भने, होइन कि अब कसले खिचेर हाल्दैछ मलाई के थाहा त भन्नु भने डिलिट गर्नु पठा भन्नुहुन्थ्यो। अब कहाँ डिलिट हुने, सञ्जालमा सबै भरिहाल्यो।
सबैले पोस्ट गरिसकेका थिए।
हजुर,
अरू त्यति मात्रै भन्नुभएको थियो कि अरू पनि डायलग भन्नुभएको थियो?
अरू त धेरै भने सर, धेरै भने भन्न त, तर त्यति चाहिँ भाइरल भयो कि।
पहिलोचोटि जाँदाखेरि भन्नुभएको हो त्यो?
गोल घुमाउन फन्काउन रिटाउन सक्नु पऱ्यो, त्यत्तिकै हुन्छ र गोल। यो मान्छे धेरै लुजर खेलाडी रहेछ, लुजर खेलाडी भनेको थिएँ मैले।
ए
अनि त्यसपछि यसले एक गोल छिराउन सक्दैन, लुजर माको लुजर, यो कहाँबाट आयो खेलाडी भन्दै चिल्लाउँदै गर्थेँ।
त्यतिखेर तपाईँलाई पनि जोस आइरहेको थियो, म गएर त्यहाँ अब गोल हानिदिउँ भन्ने सोच थियो कि नै?
यति जोस आएको थियो सर आफ्नो टिम। छिटो हान भाइ प्लिज भाइ, मेरो भाइ मेरो भाइ भन्दा पनि मान्दैन। ए भाइ तिमीलाई अब मेरो भाइ भन्न पुगेपछि I love you मेरो भाइ, अब त हान गोल भने, त्यति भन्दा पनि गोल भएन। अनि यस्तो तनाव भयो, ए ल्या I love you फेरि त अब भएन, गोल हान्दैनस् भनेको थिएँ। तिनी कुराहरू भाइरल भयो कि सर।
ए भनेपछि 81 यसरी सामाजिक सञ्जालमा चर्चा परिचर्चा कमाइरहँदाखेरि कस्तो हुँदो रहेछ, मनमा के कुराहरू खेल्दो रहेछ?
हजुर, पहिला चाहिँ भयङ्कर लाज लागेको थियो, सबले बेइज्जत गरे यत्तेरी बौलानी जस्तो चिल्लाएको भनेको थिएँ। पछि अब भ्युजहरू बढी बढी आउन लाग्यो, अनि सबैजनाले भाइरल त राम्रो हेर, सबैजनाले चिन्छन् भनेर भन्न लाग्यो। अनि अब चिने पनि के गर्ने, कला कला हुनु पऱ्यो त, त्यो चिल्लाएर चिनेको हुन्छ र भनेर भने, जसरी भए पनि चिनिने त हो मान्छेले, अब राम्रै गरेर चिन्ने। कति गाना मिठो मिठो गानाहरू पनि भाइरल भएको छैनन्, कति डान्स गरेर भाइरल भएको छैनन्, चिल्लाएर पनि भाइरल त भयो भनेर अरूले भनेपछि हो क्या हो भन्ने जस्तो लाग्यो।
अहिले गाउँघरमा भिडियो हेर्नुहुन्छ होला, बजारतिर जाँदाखेरि पनि कसैले चिन्नुहुन्छ होला, के भन्नुहुन्छ हजुरलाई?
भाइरल दिदी हो, भाइरल दिदी, भाइरल दिदी, भिडियो बनाऊँ फोटो खिचौँ भन्नुहुन्छ। अनि लाज लाग्यो सर, गेममा पनि गएको छैन। अनि फाइनल गेममा चाहिँ सुदूरपश्चिमको पक्षमा हुटिङ गर्न त एकदमै जान्छु, जाने हो म।
जाने हो फेरि।
पछि उहाँ देखिसकेपछि मलाई रिसाउनु भयो, के हो त्यो बौला जस्तो त्यो बोल्ने त्यसरी बोल्छन् भन्नु भने, होइन कि अब कसले खिचेर हाल्दैछ मलाई के थाहा त भन्नु भने डिलिट गर्नु पठा भन्नुहुन्थ्यो। अब कहाँ डिलिट हुने, सञ्जालमा सबै भरिहाल्यो।
सबैले पोस्ट गरिसकेका थिए।
हजुर,
अरू त्यति मात्रै भन्नुभएको थियो कि अरू पनि डायलग भन्नुभएको थियो?
अरू त धेरै भने सर, धेरै भने भन्न त, तर त्यति चाहिँ भाइरल भयो कि।
पहिलोचोटि जाँदाखेरि भन्नुभएको हो त्यो?
गोल घुमाउन फन्काउन रिटाउन सक्नु पऱ्यो, त्यत्तिकै हुन्छ र गोल। यो मान्छे धेरै लुजर खेलाडी रहेछ, लुजर खेलाडी भनेको थिएँ मैले।
ए
अनि त्यसपछि यसले एक गोल छिराउन सक्दैन, लुजर माको लुजर, यो कहाँबाट आयो खेलाडी भन्दै चिल्लाउँदै गर्थेँ।
त्यतिखेर तपाईँलाई पनि जोस आइरहेको थियो, म गएर त्यहाँ अब गोल हानिदिउँ भन्ने सोच थियो कि नै?
यति जोस आएको थियो सर आफ्नो टिम। छिटो हान भाइ प्लिज भाइ, मेरो भाइ मेरो भाइ भन्दा पनि मान्दैन। ए भाइ तिमीलाई अब मेरो भाइ भन्न पुगेपछि I love you मेरो भाइ, अब त हान गोल भने, त्यति भन्दा पनि गोल भएन। अनि यस्तो तनाव भयो, ए ल्या I love you फेरि त अब भएन, गोल हान्दैनस् भनेको थिएँ। तिनी कुराहरू भाइरल भयो कि सर।
ए भनेपछि 81 यसरी सामाजिक सञ्जालमा चर्चा परिचर्चा कमाइरहँदाखेरि कस्तो हुँदो रहेछ, मनमा के कुराहरू खेल्दो रहेछ?
हजुर, पहिला चाहिँ भयङ्कर लाज लागेको थियो, सबले बेइज्जत गरे यत्तेरी बौलानी जस्तो चिल्लाएको भनेको थिएँ। पछि अब भ्युजहरू बढी बढी आउन लाग्यो, अनि सबैजनाले भाइरल त राम्रो हेर, सबैजनाले चिन्छन् भनेर भन्न लाग्यो। अनि अब चिने पनि के गर्ने, कला कला हुनु पऱ्यो त, त्यो चिल्लाएर चिनेको हुन्छ र भनेर भने, जसरी भए पनि चिनिने त हो मान्छेले, अब राम्रै गरेर चिन्ने। कति गाना मिठो मिठो गानाहरू पनि भाइरल भएको छैनन्, कति डान्स गरेर भाइरल भएको छैनन्, चिल्लाएर पनि भाइरल त भयो भनेर अरूले भनेपछि हो क्या हो भन्ने जस्तो लाग्यो।
अहिले गाउँघरमा भिडियो हेर्नुहुन्छ होला, बजारतिर जाँदाखेरि पनि कसैले चिन्नुहुन्छ होला, के भन्नुहुन्छ हजुरलाई?
भाइरल दिदी हो, भाइरल दिदी, भाइरल दिदी, भिडियो बनाऊँ, फोटो खिचौँ भन्नुहुन्छ। अनि लाज लाग्यो सर, गेममा पनि गएको छैन। अनि फाइनल गेममा चाहिँ सुदूरपश्चिमको पक्षमा हुटिङ गर्न त एकदमै जान्छु।
जाने हो फेरि, यदि गोल हानेन भने के गर्ने हो?
अँ जाने हो, मजाले शिवरात्रिको दिन। गोल त रियल्ली हान्छ सर, हान्छ हान्छ। अँ अँ जसरी पनि हान भाइ, ठोक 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 भाइ, ठोक ठोक भाइ आई।
त्यतिखेर पनि भन्ने हो भाइ जसरी पनि पट्का।